अब म आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। कमा आर्थिक वर्ष आर्थिक विकास क्षेत्र, कृषि तथा पशु क्षेत्र, पशु सेवा। खोट्याङ गाउँपालिका वडा नम्बर 4 मा निर्माणाधीन कृषि उपजको भण्डारण तथा शीतगृह निर्माणको कार्य सम्पन्न भए पश्चात यसलाई उपयोगमा ल्याउन आवश्यक कानुन तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। कृषि तथा पशु बिमा कार्यक्रममा गाउँपालिकाभरिका सबै कृषकहरूको सरल र सहज पहुँच पुगोस् भन्ने हेतुले कृषि तथा पशु बिमा सम्बन्धी आधुनिकीकरण कार्यक्रम सञ्चालन गरिनेछ।
अघि पेजबाट हो, खोट्याङ गाउँपालिकाको पेजबाट।
चिया, कफी र स्याउ खेती विकास कार्यक्रम, मसला बाली प्रवर्धन कार्यक्रम, मागमा आधारित अनुदान कार्यक्रम, फलफुल खेती, वैकल्पिक खेती, व्यावसायिक कृषिका लागि सामूहिक खेती, पकेट ब्लक कार्यक्रम र सहभागितामा आधारित कृषिको अवधारणा कार्यान्वयन गर्ने आवश्यक पहल गरिनेछ। कृषि क्षेत्रलाई आधुनिकीकरण, यान्त्रिकरण र व्यावसायिकरण गर्नका लागि आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। खोट्याङ गाउँपालिका कृषकहरूले उत्पादन गरेका कृषि जन्य उत्पादनहरू बीच प्रतिस्पर्धा गराई सभ्यता सम्भाव्य उत्पादन र उत्पादकत्व वृद्धि गर्दै कृषकहरूलाई उत्प्रेरित र प्रोत्साहन गर्नका निम्ति कृषि मेला तथा पुरस्कारको व्यवस्था गरिनेछ। माटो जाँच र प्रारम्भिक मल उत्पादन सम्बन्धी कार्यक्रम गरिनेछ। कृषि क्षेत्रमा समय समयमा देखा पर्ने विभिन्न प्रकारका आकस्मिक रोग तथा किरा लगायतलाई नियन्त्रण गर्न बाली संरक्षण सम्बन्धी कार्यक्रमलाई निरन्तर दिइनेछ। बगैँचा सुदृढीकरण, नमुना फर्म तथा नर्सरी निर्माण कार्यलाई व्यवस्थापन गरिनेछ। रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यस गाउँपालिकाभित्र उत्पादन हुने कृषिजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ। खोट्याङ गाउँपालिकाभित्र निर्माणाधीन रहेका र आब 2082-83 समेत निर्माण हुने साना सिँचाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। पालिकाभित्र रहेको सम्पूर्ण बाँझो जमिनलाई स्थलगत अवलोकन र अध्ययन गरी लगत राख्ने कार्यलाई अगाडि बढाइनेछ। पर्यटन। खोट्याङ गाउँपालिकाभित्र पहिचान भएर निर्माणाधीन अवस्थामा रहेको पथमार्ग र नयाँ पहिचान गर्नुपर्ने पथमार्गको अध्ययन गर्ने कार्यलाई अगाडि बढाइनेछ। पर्यटकीय र सांस्कृतिक महत्त्वका सम्पदाहरूको संरक्षण तथा प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। पालिकाभित्र रहेका पर्यटकीय स्रोत र सांस्कृतिक महत्त्व बोकेका विभिन्न सम्पदाहरूको प्रचार प्रसार मार्फत आन्तरिक र बाह्य पर्यटन भित्राउन आवश्यक पहल गरिनेछ। उद्योग तथा उद्यमशीलता प्रवर्धन। स्थानीय स्तरमा प्राप्त हुने कच्चा पदार्थ र स्रोत साधनको उपयोग गरी उत्पादनमूलक कार्यमा जोड दिइनेछ। लघु उद्यम सुरु गर्ने इच्छुक महिला तथा अन्य उद्यमीहरूलाई मध्यनजर गर्दै विभिन्न प्रकारका लक्षित कार्यहरू ल्याइनेछ। उत्पादनको बिक्री सुनिश्चित गर्ने स्थानीय क्षेत्रीय वा डिजिटल बजारसम्म पहुँच दिलाउने कार्यक्रम ल्याइनेछ। सहकारी स्थानीय उत्पादनलाई सहकारीको माध्यमद्वारा बजारीकरणमा जोड दिनेछ। सहकारीहरूको नियम अनुगमन, निरीक्षण जस्ता कार्यहरू प्रभावकारी रूपमा गरिनेछ। यस पालिकाका पालिकाभित्रका सबै किसिमका सहकारीहरूलाई सूचना प्रणाली कोपोमिक्समा आबद्ध गरिनेछ, जसका लागि सहकारी कार्यरत कर्मचारीलाई कोपोमिक्स सम्बन्धी तालिम प्रदान गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम। पालिकाभित्र रहेका सम्पूर्ण रोजगार व्यक्तिहरूको योग्यता, क्षमता र सिप समेत उल्लेख हुने गरी तथ्याङ्क आवधिक गरिनेछ। उत्पादनशील रोजगारको माध्यमबाट श्रम बजारमा प्रवेश गर्न योग्य जनशक्तिलाई लक्षित गरी सिपमूलक र व्यावसायिक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि पुनः श्रम स्वीकृतिको कार्यलाई प्रभावकारी तरिकाले कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका नागरिकहरूले आर्जन गरेका अनुभव, सिप र पुँजी लगानी गरी उत्पादन र स्वरोजगारको क्षेत्रमा काम गर्न प्रोत्साहन गर्नुका साथै व्यवसाय सञ्चालनका लागि सहुलियततापूर्ण कर्जा प्रवाह गर्ने वित्तीय क्षेत्रसँग समन्वय गरी भूमिका मिलाइनेछ। पालिकाभित्र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सञ्चालन हुने आयोजनाहरूको कार्यान्वयनका निम्ति आवश्यक जनशक्तिको व्यवस्था गरिनेछ। ख. पूर्वाधार विकास। पूर्वाधारतर्फको आयोजनाहरूमा जनसहभागिता र जनश्रमदानलाई व्यवस्थित गर्न उपभोक्ता समितिबाट सडकमा नाली निर्माण गर्ने, सोलिङ गर्ने तथा अन्य आवश्यक कार्यहरू अनिवार्य रूपमा गराइनेछ। मुख्य मुख्य सडकहरूको साथै वैकल्पिक र भित्री सडकहरूमा समेत अनिवार्य सडक नाली बनाउने काम गरिनेछ। खोट्याङ गाउँपालिकाभित्र गरिने ग्राभेलको काममा अनिवार्य रूपमा पालिका स्तरीय अनुगमन समितिबाट खनिएको चेक जाँच गरी स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ। सडकको क्षेत्राधिकार कायम गरी व्यवस्थित सडक आयोजनाहरू सञ्चालन गरिनेछ। सबै प्रकारका योजनाहरू, आयोजनाहरू, कार्यक्रमहरूको अनुगमन गर्ने कार्यलाई थप प्रभावकारी र समयानुकूल बनाउँदै निर्माण कार्यमा गुणस्तर कायम गरिनेछ। गाउँपालिकाभित्र कुनै पनि क्षेत्रमा जग्गा धनीको अनुमति बिना सडक निर्माण कार्य वा अन्य कुनै कार्य गर्न नपाइने व्यवस्था गरिनेछ। अन्तरपालिका जोड्ने महत्त्वपूर्ण सडक तथा पुलहरूको स्तरोन्नतिको लागि अन्तरपालिकासँग समन्वय गरी आवश्यक बजेटको सुनिश्चितता गरिनेछ। गमा सामाजिक विकास क्षेत्र, खानेपानी तथा सरसफाई। खानेपानीको अभाव भएका क्षेत्रमा एक घर एक धारा कार्यान्वयन कार्यक्रम अन्तर्गत व्यवस्थित खानेपानी आयोजना सञ्चालन गरी स्वच्छ र पिउन योग्य खानेपानीको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। खानेपानी योजना सञ्चालन गर्न प्रत्येक खानेपानीका मूलहरूको पूर्व मन्जुरी तथा मुहान दर्ता गर्ने कार्यलाई निरन्तरता अगाडि बढाइनेछ। खानेपानी उपभोक्ता समितिहरूको लागत राखी मुहान र सञ्चालित आयोजनाप्रतिको उन्नत अपनत्व अभिवृद्धिका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। मुहान संरक्षण र सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइट पहिचान सीमाङ्कन तथा अभिलेखीकरण गरिनेछ। हरेक सार्वजनिक क्षेत्रमा सिसा जन्ने, प्लास्टिक जन्ने, सड्ने फोहोरहरू सङ्कलन गर्न डस्टबिनको व्यवस्था गर्नुका साथै हरेक घरमा फोहोर सङ्कलन गर्ने संस्कारको विकास गर्दै फोहोर सङ्कलन गर्न टोकरी राख्न प्रोत्साहन गरिनेछ। शिक्षा। सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकहरू व्यवस्थापन गर्दै पेसागत विकासका लागि विषयगत तालिमको प्रबन्धन गरिनेछ। विद्यालय विद्यार्थी र शिक्षक कर्मचारीहरूलाई नतिजाका आधारमा प्रोत्साहन र दण्ड गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार अभाव भएका विद्यालयहरूलाई थप भवन, शौचालय तथा घेराबारा निर्माणका लागि आवश्यक कार्यक्रम बनाई कार्यान्वयन गरिनेछ। सबै शिक्षक तथा कर्मचारीहरूको समयानुकूल पारिश्रमिक व्यवस्था गरिनेछ। स्वास्थ्य। नेपाल सरकारबाट निशुल्क रूपमा वितरण गर्ने औषधि तथा सर्जिकल सामग्रीहरूको प्रभावकारी परिचालन र व्यवस्थापन गर्दै स्थानीय तहबाट प्रदान गरिने आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकहरूको सरल र सहज पहुँच हुने वातावरण सिर्जना गरिनेछ। मानसिक स्वास्थ्य प्रवर्धन तथा आत्महत्या न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सुत्केरी आमा तथा नवजात शिशुको पोषण अवस्था अवस्थालाई सुधार गर्न सुत्केरी स्याहार भत्ता प्रदान गरिँदै आएकोमा उक्त कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण खोप डिगोपनलाई सुनिश्चित गरिनेछ। नसर्ने रोगको प्रकोप बढिरहेको विद्यमान अवस्थालाई मध्यनजर गरी नसर्ने रोगका बिरामीहरूको परीक्षण गर्नुका साथै रोकथाम, नियन्त्रण, उपचारका कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा अगाडि बढाइनेछ। स्वास्थ्य क्षेत्रमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले पुर्याएको योगदानको उच्च कदर गर्दै निजहरूलाई प्रदान गर्दै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। आधारभूत अस्पताल र स्वास्थ्य चौकीहरूलाई थप व्यवस्थित र सेवाग्राही मैत्री बनाउन आधुनिक मेसिन, औजार, उपकरण तथा फर्निचरको व्यवस्था गरिनेछ। स्वास्थ्य प्रयोगशालाबाट प्रदान गरिँदै आएको सेवालाई थप प्रभावकारी एवं गुणस्तरीय बनाउन विभिन्न प्रकारका प्रयोगशालाका उपकरणहरू खरिद तथा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पालिकाभित्रका प्रजनन तथा यौन रोगको समस्या भएका महिलाहरूलाई विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा निशुल्क शिविर सञ्चालनमा जोड दिइनेछ। सामुदायिक स्वास्थ्य इकाइ र खोप केन्द्रहरूबाट सरल र सहज रूपमा सेवा प्रदान गर्न आवश्यक पर्ने भौतिक संरचना निर्माण कार्यको थालनी गरिनेछ। 6-12 सञ्चालन भएका विद्यालयहरूमा मासिक रूपमा विद्यार्थीहरूलाई स्वास्थ्य कर्मीहरूबाट स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। पोषण मैत्री स्थानीय तह घोषणा गर्नका लागि बहुक्षेत्रीय पोषण योजनामा उल्लेखित सूचकहरूलाई प्राथमिकता राखी कार्यक्रम सञ्चालन गर्नेछ। सुनौलो हजार दिनका आमाहरू, बालबालिका र किशोर किशोरीहरूको पोषण व्यवस्था सुधार र बानी एवं व्यवहार परिवर्तन गर्नलाई आवश्यक कार्यक्रम सञ्चालन गर्नेछ। संस्कृति प्रवर्धन। हरेक सांस्कृतिक समुदायहरूको संस्कृति संरक्षण समूह निर्माण गरी आवश्यक प्रोत्साहन गरिनेछ। महिला तथा बालबालिका। महिला विरुद्ध हुने सबै प्रकारका विभेद अन्त्यका लागि सरकारहरूसँग अन्तर्क्रिया, बहस, पौरही तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध स्वर दिने अभियान तथा अन्तर्राष्ट्रिय महिला दिवस लगायत सामाजिक विभेद न्यूनीकरण सम्बन्धी टोल विकास संस्था तथा स्थानीय आमा समूहलाई जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासन अवलम्बन र घोषणा प्रतिबद्धताका लागि सरकारहरूसँग अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। बालबालिका लक्षित क्षमता विकास तालिम सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभव आदान प्रदान गर्नका लागि वडा स्तरीय ज्येष्ठ नागरिक सम्मान तथा अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गर्नेछ। खोटियाङ गाउँपालिका सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा सञ्चालन भइरहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। पञ्जीकरण। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा दर्ता प्रयोजनको लागि बायोमेट्रिक नभएका लाभग्राहीहरूको लागि आइरिस प्रमाणीकरणको लागि आवश्यक उपकरणको व्यवस्था गरिनेछ। व्यक्तिको पहिलो प्रमाणीकरणको आधार व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता सम्बन्धी जनचेतना सचेतना अभियान कार्यक्रम सञ्चालन गर्नेछ। ग. सुशासन तथा संस्थागत विकास क्षेत्र। प्रशासनिक कार्य सम्पादनलाई छिटो, छरितो र प्रभावकारी बनाउन स्वीकृति दरबन्दी र आवश्यकताका आधारमा प्रदेश लोकसेवा आयोग मार्फत कर्मचारी पदपूर्ति गरिनेछ। खोटियाङ गाउँपालिकाको विद्यमान सङ्गठन संरचना र कर्मचारी दरबन्दीलाई समयानुकूल परिमार्जन गर्दै भइरहेका मानव संसाधनको उच्चतम प्रयोग गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण OM survey कार्यलाई अगाडि बढाइनेछ। खोटियाङ गाउँपालिका तथा अन्तर्गतका कार्यालयहरूमा अनिवार्य रूपमा आगन्तुक पुस्तिका राखी नागरिक सन्तुष्टि सर्वेक्षण गर्ने व्यवस्था मिलाइनेछ। ई गभर्मेन्टको अवधारणालाई थप प्रभावकारी बनाउँदै अगाडि बढाइनेछ।
आन्तरिक राजस्व सङ्कलन गर्ने कार्यलाई व्यवस्थित गर्न राजस्व सङ्कलन क्षेत्रको दायरा बढाउँदै करका दरहरूमा समयानुकूल परिवर्तन गरी पालिकाभित्रका सबै आर्थिक क्रियाकलापहरूलाई करको दायराभित्र समावेश गराउने कार्यमा जोड दिइनेछ। कर्मचारी, शिक्षक, विद्यार्थी, उपभोक्ता समिति, कृषक लगायतका क्षेत्रमा कार्यरत एवं योगदान गर्नेहरूको मनोबल उच्च बनाउन सम्मान प्रोत्साहन साथै मूल्याङ्कन गरी दण्ड तथा जरिमानाको व्यवस्था गरिनेछ। न्यायिक समिति तथा मेलमिलापकर्ताहरूलाई न्याय सम्पादन सम्बन्धी दिइने तालिमहरूलाई निरन्तरता दिइनेछ। जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न प्रकारका तालिम सञ्चालन गरिनेछ। सेवानिवृत्त कर्मचारीहरूको निवृत्त मरण खर्च, औषधि उपचार खर्च जस्ता दायित्वहरू पूरा गर्न कर्मचारी अवकाश कोष रकम जम्मा गर्ने कार्य निरन्तरता दिनेछ। खोट्याङ गाउँपालिकाको सङ्गठन संरचना अनुसार स्वीकृत दरबन्दीमा कार्यरत करार कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोडिनेछ। आन्तरिक लेखा परीक्षणलाई नियमित र थप प्रभावकारी बनाइनेछ। सार्वजनिक खर्चलाई मितव्ययी बनाउन आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नेछ। ङमा वन वातावरण तथा विपद व्यवस्थापन। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी आवश्यक दीर्घकालीन नीति तयार गरिनेछ। वन डढेलोको सम्भावित जोखिमबाट बच्नको लागि वन डढेलो नियन्त्रण गर्न सामुदायिक वनसँग समन्वय गरी अग्नि नियन्त्रण रेखाहरू निर्माण गर्नेछ। विपदबाट प्रभावित खोजको उद्धार र राहतको लागि समितिले स्थानीय सामाजिक तथा परोपकारी सङ्गठन, युवा क्लब, आमा समूह, स्वयंसेवक, राष्ट्रसेवक, उद्योगी, व्यवसायी, प्रबुद्ध व्यक्ति तथा आम सर्वसाधारणलाई सहयोगको लागि अनुरोध गर्नेछ। विपद व्यवस्थापन कोषलाई थप मजबुत बनाई विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2057 पहिलो संशोधन 2080 4/22/12 अनुसार राहत वितरण कार्यलाई प्रभावकारी बनाइन्छ। नदीजन्य प्रकोपलाई नियन्त्रण र बाली नाली जोगाउनको लागि जोखिम सम्भावित क्षेत्रहरूलाई तटबन्ध निर्माण गर्ने, वृक्षारोपण कार्यक्रम सञ्चालन गरी बुच्छे कम गर्न आवश्यक पहल गर्नेछ। गाउँपालिकामा शव वाहनको व्यवस्था गर्नेछ। मनसुनको समयमा जोखिम क्षेत्रमा रहेका नागरिकहरूलाई सुरक्षा सम्बन्धी विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्थानीय स्तरमा सम्भावित विपदका अन्य घटनाहरूको पूर्वानुमान गरी आवश्यक अनुसार रोकथाम, पूर्व तयारी, प्रतिकार्य गर्ने साथै सोसँग सम्बन्धित सचेतनाका कार्यक्रमहरू प्रचार प्रसार र सहज सतर्कताका कार्यक्रमहरू सञ्चालन गर्नेछ। गाउँसभा सदस्यज्यूहरू, अन्त्यमा खोट्याङवासी नागरिकको परिवर्तनको अपेक्षालाई सम्मान गर्दै खोट्याङ गाउँपालिकाको आर्थिक, सामाजिक, राजनीतिक तथा सबै आयामहरूको आमूल परिवर्तनका खातिर आर्थिक वर्ष 2082-83लाई फलदायी र परिणाममुखी बनाउने प्रयास स्वरूप उल्लेखित नीतिहरूलाई अवलम्बन गरेका छौँ। मलाई विश्वास छ, हामीले अवलम्बन गरेका नीति र तय गरेका कार्यक्रमहरूले कुनै न कुनै हदसम्म हामीलाई प्राप्त जनादेशलाई सम्बोधन गर्नेछ। यद्यपि नीति र कार्यक्रम तब परिणाममुखी हुन्छ जब तिनीहरूको कार्यान्वयन हुन्छ, अन्यथा यी कागजमा सीमित हुन्छन्। प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न र परिणाममुखी बनाउन यहाँहरू सबैको एकबद्धता र सहयोगको अपरिहार्यता छ। मलाई विश्वास छ, हामीले नागरिकहरूका सामु गरेका प्रतिबद्धता र नागरिकहरूको अपेक्षा पूर्ण रूपमा साकार पार्न यहाँहरू सम्पूर्णको सदैव साथ, सहयोग र रचनात्मक भूमिका हुनेछ। धन्यवाद।